टी-ट्वेन्टी विश्वकपको आफ्नो पहिलो खेलमा नेपाल पराजित, नेदरल्यान्ड्स 6 विकेटले विजयी, ब्याटिङमा फितलो प्रदर्शन गरेको नेपालको फिल्डिङ पनि खराब। हाम्रो भूमि हाम्रो भविष्य भन्ने नारासहित आज नेपालमा पनि विश्व वातावरण दिवस मनाइँदै चुरे पीडितले पानी माग्दै राजधानीमा 2 सातादेखि दिइरहेको धरनाप्रति सरकारको बेवास्ता। औषधि र खोप वितरणमा सरकारको चरम लापरवाही, 2 अर्ब 23 करोड रुपैयाँभन्दा बढीको खोप म्याद सकिएर खेर गयो, ठूला अस्पतालमै औषधिको दुरुपयोग। सञ्चार तथा सूचना प्रविधि क्षेत्रसँग सम्बन्धित कानुन निर्माणको गति सुस्त, कानुन अभावमा डिजिटल अर्थतन्त्र निर्माणको लक्ष्य नारामै सीमित। र भारतीय लोकसभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक, प्रधानमन्त्री मोदी नेतृत्वको एनडीएलाई 295 सिटसहित बहुमत, राहुल गान्धी नेतृत्वको इन्डिया गठबन्धन 231 सिटमा विजयी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आईसीसी टी-ट्वेन्टी विश्वकप 2024 को आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। अमेरिकाको ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा नेपाल नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको हो। नेदरल्यान्ड्सले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको नेपालले 18 ओभर 4 बलमा सबै विकेट गुमाएर 106 रन मात्र बनाउन सक्यो। वर्षाका कारण केही ढिला सुरु भएको खेलमा नेपालका ओपनर आसिफ शेख 4 रन बनाएर आउट भएका थिए। कुशल भुर्तेलले 7 रन मात्र बनाउन सके। अनिल शाह 11 रन बनाएर पवेलियन फर्किए। कुशल मल्लले पनि 9 रन मात्र बनाउन सके। चौथो विकेटका रूपमा कुशल आउट हुँदा नेपालले 52 रन मात्र बनाएको थियो। दिपेन्द्र सिंह ऐरीको ब्याट पनि चल्न सकेन। उनी 1 रन बनाएर बास डे लिडको शिकार भए। कप्तान रोहित पौडेलले 37 बलमा 35 रन बनाएका थिए। सोमपाल कामीले खाता खोल्न सकेनन्। 14 रन बनाएका गुलसन झालाई भान विकले बोल्ड गरेपछि नेपाल थप दबावमा पर्यो। करण केसीले 17 रन बनाए। लोगन भान विकले 3 तथा पल भान मिकेरले 2 विकेट लिए। 107 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेदरल्यान्ड्सले पनि राम्रो सुरुवात भने गर्न सकेन। मिचेल लेभिट 3 बल खेलेर 1 रन बनाउँदै आउट भएका थिए। तेस्रो नम्बरका विक्रमाजित सिंहले 22 रन जोडे। स्याब्रान्ट एन्डल ब्रेक 14 रन बनाएर रनआउट भए। म्याक्स ओ डाउड सर्वाधिक 54 रनमा not out रहे। बास डी लिड 11 रनमा अभिजित रहे। डेथ ओभरमा अविनाश भोराले एकै ओभरमा 15 रन खर्च गरे। नेपालले फिल्डिङमा समेत राम्रो प्रदर्शन गर्न नसक्दा पराजित हुन पुग्यो। सोमपाल, दिपेन्द्र र अविनाशले एक एक विकेट लिए। समूह डीमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा असार 30 गते श्रीलङ्कासँग खेल्नेछ। हिजै भएको इङ्ल्यान्ड र स्कटल्यान्ड बीचको खेल भने वर्षाका कारण रद्द भएको छ।
विश्व वातावरण दिवस हरेक वर्ष मनाइन्छ, तर वातावरण दिवसले के सार्थकता पाइरहेको छ त? यो भने गम्भीर प्रश्न जहिले पनि उठिरहन्छ। एकातिर जलवायु परिवर्तनको कारण विश्व चपेटामा परिरहेको छ र त्यसको प्रत्यक्ष असर नेपालमा पनि परिरहेको छ। तर वातावरण संरक्षण र सम्वर्धनका लागि आम नागरिकको दायित्व के, यो पनि एउटा प्रश्न पटक पटक उठिरहन्छ। आज विश्वभर विभिन्न कार्यक्रम गरी वातावरण दिवस मनाइँदैछ। हाम्रो भूमि हाम्रो भविष्य भन्ने राष्ट्रिय नाराका साथ नेपालमा पनि विश्व वातावरण दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको आह्वानमा हरेक वर्ष जुन 5 मा यो दिवस मनाइन्छ। सन् 1973 देखि विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। दिवसको अवसरमा आज सङ्घीय राजधानी काठमाडौँ सहित देशैभर विभिन्न चेतनामूलक कार्यक्रम गरिँदैछ। ठाउँ ठाउँमा र्याली तथा वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको छ। दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना दिँदै नेपालको संविधानले प्रदान गरेको स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई सार्थक बनाउन सबैले प्रण गर्नुपर्ने बताउनु भएको छ। चुरे क्षेत्र देशको पूर्वदेखि पश्चिमसम्मै फैलिएको छ। यो क्षेत्र यसै त कमलो र कमजोर पर्वत श्रृङ्खला मानिन्छ। त्यसमाथि वन विनाश र नदीजन्य पदार्थको अवैध उत्खननले यस क्षेत्रको जनजीविका र जैविक विविधतामै असर परिरहेको छ। यसको संरक्षणका लागि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन भएको लामो समय बितिसके पनि प्रभावकारी हुन सकेको छैन। चुरे संरक्षणको मागका साथ त्यस क्षेत्रका नागरिकहरू 2 सातादेखि धरनामा छन्, तर सरकारले सुनवाईमा चासै दिएको छैन।
चुरे संरक्षण गर्ने जिम्मा राज्यको हो। राज्यले यसका लागि विशेष कार्यक्रम नै सञ्चालन गरिरहेको छ। तर आफैले सञ्चालन गरेको कार्यक्रममा राज्य गैर जिम्मेवार बन्दा अहिले नागरिकले धरना दिएर राज्यलाई झकझक्याइरहेका छन्। तर राज्यले व्यवस्था गरिरहेको छ। चुरे क्षेत्रमा भइरहेको तीव्र वन विनाश र अवैध उत्खननले त्यस क्षेत्रका नागरिकको जनजीविका नराम्ररी प्रभावित भइरहेको छ। पानीका मुहान सुकेका छन् भने वर्षेनी बाढी पहिरोजन्य प्राकृतिक विपदको सामना गर्नुपर्ने बाध्यता छ स्थानीयलाई। राष्ट्रपतिका नाममा 2066 देखि सञ्चालित कार्यक्रमले समेत चुरेको प्रभावकारी संरक्षण नभएपछि सरकारलाई दबाब दिन तराई मधेसका विभिन्न जिल्लाका नागरिकहरू 25 दिनको पैदल यात्रापछि काठमाडौँ आइपुगेका छन्। माइतीघरमा धरनामा बसेको 13 दिन भइसक्दा पनि सरकारले माग सुनवाईमा ध्यानै दिएको छैन। चुरे तथा भित्री नदीहरूमा सञ्चालन भइरहेका अवैध क्रसर उद्योग बन्द गर्नुपर्ने, वन विनाश रोक्नुपर्ने लगायतका माग उनीहरूको छ।
प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षण गरौँ भनिराख्दा तपाईँको सुन्न आएको छैन। तपाईँको वास्तवमा यदि राज्य तपाईँको चुरेलाई संरक्षण गर्न खोज्दैछ, वनलाई संरक्षण गर्न खोज्दैछ भने अवैध उत्खनन रोक्नु पर्यो, अवैध क्रसर उद्योग बन्द गराउनु पर्यो, त्यस्तै तपाईँको डढेलो नियन्त्रण गर्नु पर्यो र खुला चरीचरण बन्द गर्नु पर्यो र वनबाट जुन प्राकृतिक स्रोत साधनको जुन ठेक्का लगाउने जिम्मा स्थानीय सरकारलाई दिएको छ त्यो जिम्मेवारी बरु वनलाई नै दियोस्।
तराई मधेसको बारा तथा पर्सामा बग्ने सिसिया लगायतका नदीमा भइरहेको प्रदूषण र अतिक्रमण गर्ने उद्योगलाई कारबाही, मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा र डढेलो नियन्त्रण गर्नुपर्ने माग पनि उनीहरूको छ। धरनामा बसेका कतिपयलाई हात खुट्टा सुन्निने लगायतका समस्याले सताउन थालेका छन्। पानी माग्दै आन्दोलन गर्दा समेत राज्यले व्यवस्था गरेकोमा उनीहरू दुखी छन्।
हामीहरू पनि त त्यही त चुरियो सम्बन्धमा हामीहरू यहाँ बसेको छु धरनामा, तिनीहरूले किन हामीहरूलाई बुझ्दैन? हामीहरू यत्रो दिदी बहिनीहरू महिलाहरू खुट्टा हात सुनेर, कसैको ज्वरो लागेर, कसैको टाउको दुखिरहेछ, अहिले पनि कसैको डरालोहरू दुखिरहेछ, अहिले पनि हामीहरूको सुनवाई गर्नुभएको छैन उहाँले। किन गर्नुभएको छैन? हामीले एकपल्ट पनि बुझ्न आउनु भएको छैन उहाँहरूले, एकपल्ट पनि त बुझ्न आउनुपर्ने उहाँहरूले, त्यो पनि आउनु भएको छैन।
पूर्वमा इलामदेखि पश्चिममा डडेलधुरासम्म 36 जिल्लामा फैलिएको चुरे क्षेत्रले देशको 13% भूभाग ओगटेको छ। चुरे पीडितको आवाज राज्यले सुनवाई नगरेकोमा मङ्गलबारको प्रतिनिधि सभा बैठकमा समेत सांसदहरूले सरकारको जवाब माग गरे। चुरेको संरक्षण र आन्दोलनरत पक्षसँग छलफल गरी समाधान खोज्नुपर्ने सांसदहरूको सुझाव छ।
त्यसको एउटै कारण के देखिन्छन् भने चुरियाको संरक्षण पाएकाहरू नै त्यो काममा संलग्न छ, चुरिया विनाशमा संलग्न छ, चुरियाको दोहनमा संलग्न छ। अधिकांश पालिकाका प्रमुखहरू क्रोसर मालिकहरू छन्।
पानीको जमिन मुनिको स्तर पनि यति तल गएछ कि सतह नै यति तल गएछ कि पानीको यति हाहाकार छ सभामुख महोदय। यसको कारण के हो भने चुरे संरक्षण र सम्वर्धनमा सरकारको ध्यान पुगिराखेको अवस्था छैन। त्यसकारण सबभन्दा पहिला सरकारसँग मेरो अनुरोध छ कि चुरे संरक्षणमा ध्यान जाओस्।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अधिकारीहरूले अहिले उठाइएका विषय सङ्घ सरकारले मात्र सम्बोधन गर्न नसक्ने भएकाले तीनवटै तहका सरकारको समन्वय जरुरी रहेको बताउँछन्।
यस समितिले मात्रै सुनेर पनि नहुने, पालिकाले मात्र सुनेर पनि नहुने, प्रदेश सरकारले मात्र सुनेर पनि नहुने, समग्र रूपले यो अहिलेको सङ्घीय प्रणालीमा रहेको तिनै तहको सरकारले चाहिँ सुनेर एकीकृत रूपमा चाहिँ कार्यक्रमलाई लैजानु पर्ने अवस्था रहेको छ।
तराईका निम्ति चुरे क्षेत्रले भूमिगत जल भण्डारणको समेत काम गर्ने गर्छ भने जैविक विविधताका लागि पनि यो क्षेत्र महत्त्वपूर्ण छ। चितवन तथा पर्सा राष्ट्रिय निकुञ्ज पनि यसै क्षेत्रमा पर्छ। यस क्षेत्रमा 7वटा संरक्षित क्षेत्र तथा सातै प्रदेशका 139वटा स्थानीय तह पर्छन्। यति महत्त्वपूर्ण चुरे क्षेत्रको संरक्षणमा सरकार गम्भीर हुनुपर्ने देखिन्छ, किनकि चुरे संरक्षण राज्यको दायित्व हो र कार्यक्रम पनि सञ्चालित छ। तर नागरिकले धरना नै कसेर राज्यलाई उसको दायित्व सम्झाउँदा पनि चरम व्यवस्था गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब अर्को प्रसङ्ग, देशका कतिपय स्वास्थ्य संस्थामा सिटामोल तथा जीवन जलसम्म नपाएर बिरामीको मृत्यु हुनेसम्मको अवस्था छ। तर अर्कोतिर खरिद तथा अनुदानमा आएका अरबौं मूल्य बराबरका खोप तथा औषधि उपयोग हुन नसकी खेर गइरहेका छन्। किन यसो भइरहेको छ त? के हो यसमा, को हो यसमा मुख्य जिम्मेवार?
स्वास्थ्य मन्त्रालयमा औषधि तथा उपकरण खरिदमा आउने कमिसन लगायतका विकृतिले जरा गाडेर बसेको छ। करोडौं खर्चेर औषधि खरिद गर्ने तर नागरिकले पाउँदै नपाई म्याद सकिएर खेर जाने अवस्था आउनुमा पनि त्यही प्रवृत्ति मुख्य कारक हो भनेर बुझ्न गाह्रो छैन। यसैको एक उदाहरण हो बालबालिकालाई लगाउन ल्याइएको मध्ये 2 अर्ब 23 करोड 8 लाख 21 हजार रुपियाँ बराबरको खोप खेर जानु। खेर गएको रकम फेरि एकपटक सुन्नुहोला, 2 अर्ब 23 करोड 8 लाख 21 हजार रुपियाँ बराबरको। महालेखा परीक्षकको 61औं प्रतिवेदनले खरिद तथा अनुदानमा आएका मध्ये 43.7% खोप खेर गएको जनाएको छ। खोप ऐन 2073 को दफा 14मा खोपको भण्डारण, ढुवानी, वितरण तथा उपयोग मापदण्ड अनुसार प्रभावकारी रूपमा गर्नुपर्ने उल्लेख छ। तर सरकारको लापरवाहीका कारण यति धेरै रकम बराबरको खोप खेर गइरहेको छ। खोपको आवश्यकता निर्धारण र उपयोग व्यवस्थापन प्रभावकारी नभएका कारण यो समस्या देखिएको महालेखाले औँल्याएको छ। जानकार भने आवश्यकताभन्दा बढी खोप ल्याउनुमा बदनियत पनि हुन सक्ने बताउँछन्।
आवश्यकताको पहिचान हो, साइन्टिफिक कुरा त्यो हुनपर्छ। तर यदि आवश्यकताको पहिचान गरिएन र खरिद भयो र खेर गयो र राज्यको आर्थिक स्रोतको दुरुपयोग भयो, खेर गयो, जनताको पैसा गयो भने त्यहाँ पक्कै पनि काहीँ न काहीँ दुराशय देखिन्छ, त्यहाँ शङ्का गर्ने ठाउँ पक्कै हुन्छ।
खेर गएका खोपमा बालबालिकालाई नभई नहुने बीसीजी, दादुरा, पोलियो लगायतका करिब 44 लाख डोज छन्। यसैगरी यो वर्ष मात्र स्वास्थ्य सेवा विभागले खरिद तथा अनुदानमा आएका 6 करोड 52 लाख रुपियाँ बराबरका 57 प्रकारका औषधि तथा औषधिजन्य पदार्थको म्याद गुज्रिएको जनाएको छ। यीमध्ये 5 करोड 42.5 लाख बराबरका औषधि त विभागले नै खरिद गरेको हो। त्यति मात्र होइन, वीर अस्पतालमा पनि यो वर्ष 21 आपूर्तिकर्ताबाट खरिद गरिएका 1 करोड 73 लाख भन्दा बढीको औषधिको म्याद गुज्रिएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत 1 करोड 3 लाख 43 हजार बराबरको औषधिको म्याद सकिएको छ। कतै औषधिको अभाव छ भने कतै करोडौं मूल्य बराबरका खोप तथा औषधि म्याद सकिएर खेर जाने अवस्थामा छ। स्वास्थ्य मन्त्रालय भने खोप पाउन गाह्रो हुने र जुनसुकै बेला पनि विपद आउन सक्ने आकलनमा खोप तथा औषधि खरिद गर्दा यो अवस्था आएको तर्क गर्छ।
बालबालिकाको पनि जुन बीसीजीका खोपहरू, अरू डिपिटीका खोपहरू छन्, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँले अहिले चाहिँ पोलियोको चाहिँ खोप अभियान चाहिँ सुनिरहनु भएको छ, किनभने पहिले चाहिँ 2 वर्ष त्यो खोप विश्वमा नै पाइएको थिएन। त्यस्तो बेलामा त खोप पाइयो भने नै त्यही नै बनाले 6 महिनाको म्याद भए पनि लिएर जनतालाई लगाउँ दिउँ भन्ने हो नि त। त्यस्तो गर्दाखेरि मात्र त्यस्तो हुने हो। नेपाल फेरि विपदको चाहिँ बढी चाहिँ बनाले विपद हुने क्षेत्र हो। त्यही भएर विपदको लागि पनि हामीले रिजर्भ गरेर बफरको रूपमा पनि खोपहरू, मेडिसिनहरू राख्ने गर्छौँ। कहिलेकाहीँ विपद नपर्देर पनि त्यति मात्रामा चाहिँ खपत नभएर खेर जान सक्छ।
खरिद गरिएका औषधि तथा औषधिजन्य सामग्रीको म्याद समाप्त भएमा वा हुने अवस्था आएमा आपूर्तिकर्ताबाट प्रतिस्थापन गर्नुपर्छ, तर यसो गरिएको पाइएन। मन्त्रालय स्रोतकै अनुसार कमिसनको खेलमा पनि म्याद गुज्रन लागेको औषधि खरिद गरिएका हुन्छन्। सस्तोमै पाइने यस्ता औषधिमा भने पुरै दर राखिन्छ। यसले पनि स्वास्थ्य सेवा विभागका पूर्व निर्देशकको भनाइलाई बल पुर्याउँछ। स्वास्थ्य मन्त्री प्रदीप यादव पनि स्वास्थ्य क्षेत्रमा हुने व्यथितिबारे जानकार हुनुहुन्छ। नयाँ नयाँ मन्त्री भएर आउनुभएको उहाँले के गर्नुहुन्छ हेर्न बाँकी छ।
त्यो विषयमा मैले ब्रिफिङको क्रममा मन्त्रालयमा सबै कुरा बुझेको छु। अब यो विषयमा धेरै कुरा बुझ्ने बाँकी नै छ। के कारणले औषधि चाहिँ डेट अब बित्न लागेको औषधि खरिद भयो, के कारणले त्यो बढी चाहिँ भ्याक्सिनहरू खरिद भयो, यो कारण थियो कसको प्रभावमा हो, हैन, कसको दबावमा हो, यो सब विषयमा म बुझ्ने क्रममा छु। बुझेर मात्र यसको सही बाटोमा पुग्छु म।
स्वास्थ्य मन्त्रालयमा व्यथितिले कतिसम्म जरा गाडेको छन् भने जतिसुकै मन्त्री फेरिए पनि स्वास्थ्य सेवा विभागको आपूर्ति महाशाखाका विवादित कर्मचारीलाई हटाउन सकेका छैनन्। खोप तथा औषधि अनुदानमा पनि आउँछन्। त्यही कारण हाम्रो 90% भन्दा बढी बालबालिकाले खोप पाएको स्वास्थ्य सेवा विभागकै तथ्याङ्क छ। अधिकांश बालबालिकाले खोप पनि पाउने तर करोडौं रकम बराबरको औषधि तथा खोप खेर जाने भनेको कि आवश्यकताभन्दा बढी ल्याइएको कि कमिसनको चलखेलले पूर्व निर्देशक दाउदले भने जस्तै भ्रष्टाचार गरियो भन्ने नै हो।
अब जनमतमा आजको प्रश्न।
हाम्रो प्रश्न छ, अत्यावश्यक औषधि तथा खोप नै खेर जाने स्थिति किन आएको होला? ए बढी खरिद गरेर, बी म्याद सकिन लागेका सामग्री किनेर र सी वितरणमै ढिला सुस्ती। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित बनाउन कैयौं कानुन आवश्यक छ, तर सरकारले कानुन छिटो बनाउने प्रतिबद्धता जनाए पनि विधेयक अघि बढाउन सकेको छैन। समय अनुकूल कानुन नहुँदा सरकारले लिएको नीति र बनाएका योजना पनि कार्यान्वयन हुन सकेका छैनन्।
प्रधानमन्त्री पुष्पकमल दाहालदेखि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मासम्मले सञ्चारसँग सम्बन्धित कानुन बनाउन आवश्यक रहेको र तत्काल बनाइने भन्दै पटक पटक प्रतिबद्धता जनाउने गर्नुभएको छ।
दिनानुदिन बढ्दै गइरहेको साइबर अपराध सम्बन्धी घटनाहरू, संवेदनशील प्रणालीहरूमाथिको अनाधिकृत पहुँच, व्यक्तिगत एवं संस्थागत डाटा दुरुपयोगको विषयलाई प्रभावकारी रूपमा नियमन तथा व्यवस्थापन गर्न तथा साइबर सुरक्षाको बढ्दो चुनौतीलाई मध्यनजर गर्दै नीति, कानुन र संरचना निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ।
जतिसुकै प्रतिबद्धता जनाए पनि सञ्चार तथा सूचना प्रविधिसँग सम्बन्धित झन्डै एक दर्जन कानुन निर्माणको गति सुस्त छ। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्ने सम्बन्धी विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक र दूरसञ्चार विधेयकलाई प्राथमिकताका साथ अघि बढाएको बताए पनि त्यसअनुसार काम भने हुन सकेको छैन। सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक तर्जुमा गर्न मन्त्री परिषदले जेठ 17 गते मात्रै स्वीकृति दिएको छ। 2072 सालमा संविधान जारी भए लगत्तै जापानले सञ्चार मन्त्रालयसँग सम्बन्धित केही कानुनका मस्यौदा बनाएर सरकारलाई बुझाएको थियो, तर मन्त्री फेरिए लगत्तै मन्त्रालयको प्राथमिकता फेरिने प्रवृत्ति छ। ती मस्यौदा कहाँ छन् भन्ने कसैलाई थाहा छैन।
जाइकाले चाहिँ यो विशेष गरी सञ्चार क्षेत्रका सम्पूर्ण कानुनहरू, प्रेस एक्ट, त्यसपछि गएर तपाईँको telecommunication act, radio act, broadcasting एक्टहरू सेटै बनाएर मलाई लाग्छ कुनै उच्च स्तरीय जापानी मन्त्रीले नेपाल सरकारलाई त्यो मस्यौदा कम्प्लिट गरेपछि प्रोजेक्ट नेपाल सरकारकै थियो, त्यो दियो। त्यो दिएपछि त्यो कहाँ गयो भन्ने कुरो अहिले कसैलाई पनि थाहा छैन। जापान सरकारको मिसन चाहिँ दुईचोटि तिनचोटि आयो, त्यस पछाडि ती एक्टहरू कहाँ छन् भन्ने कुरो कुनै अभिलेखसम्म पनि राम्ररी पाइँदैन। भनेपछि सरकार परिवर्तन हुने बित्तिकै हिजो गरेको कामलाई बिर्सने र आफ्नो मनोगत भावनाले नयाँ कानुन बनाउँछु भन्ने हिसाबले कहिले पनि मुलुकको विकास चाहिँ हुन सक्दैन।
वर्षेनी बढ्दै गरेका साइबर अपराध नियन्त्रण गर्न बेग्लै कानुनको माग छ। अहिले 2063मा जारी भएको विद्युतीय कारोबार ऐनमा भएका प्रावधानले साइबर अपराध नियन्त्रण गर्न नसकिने विज्ञहरूले बताउँदै आएका छन्।
दूरसञ्चार ऐनलाई तपाईँको अद्यावधिक गर्नुपर्ने अवस्था छ, होइन, त्यो अब्सोलेट भइसकेको छ। त्यसपछि गएर दोस्रोमा राष्ट्रिय प्रसारण ऐन, त्यो पनि तपाईँको अद्यावधिक गर्नुपर्ने छ। नेपालको जस्तो रेडियो ऐन संसारमा कतै पनि छँदै छैन, त्यो नेपालको विशिष्ट हो। तपाईँले खोज्नु भने त्यो रेडियो एक्ट भनेर हाम्रो जुन रेडियो ऐन छ त्यस्तो ऐन संसारमा कतै पनि पाउँदै पाउनुहुन्न, होइन। इभन तपाईँको रेडियो ट्रान्सिभरको लाइसेन्स अहिले पनि हामीहरू कहाँ रेडियो ऐन अन्तर्गत हुन्छ। एफएम उपकरणको अनुमति लिनको निमित्त टेक्निकल्ली रेडियो ऐन प्रयोग हुन्छ, जबकि अरू अरू मुलुकमा त्यस्तो खालको प्रावधान नै छैन, होइन। त्यसपछि अब जुन सबैभन्दा नयाँ क्षेत्र छ सामाजिक सञ्जालको, त्यो सामाजिक सञ्जालको क्षेत्रलाई नियमन मात्रै होइन, त्यसलाई फेसिलिटेट गर्नलाई पनि।
दूरसञ्चार क्षेत्रमा प्रविधिको द्रुत विकास भइरहेको छ। दूरसञ्चार ऐन 2053 जारी हुँदा भएका कतिपय प्रविधि अहिले कामै नलाग्ने अवस्थामा पुगेका छन्। दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई नियमन गर्न कानुन संशोधन गर्नुपर्ने माग बढ्दो छ।
2053को ऐन अहिलेसम्म छ हाम्रो, जुन बेला मोबाइल नामको चिज आएको थिएन, मोबाइल 56मा आयो, ऐन हाम्रो 53को। त्यसलाई परिमार्जन अति आवश्यक छ। सक्दो चाँडो सञ्चार मन्त्रालयमा ड्राफ्ट भइसकेको छ, सायद छलफल चलिरहेको छ त्यहाँ, चाँडै होला, अति आवश्यक छ। त्यही ऐनमा टेकेर विभिन्न नियमावलीहरू बनाइन्छ जसले यो क्षेत्रलाई रेगुलेट गर्छ।
राष्ट्रिय साइबर सुरक्षा नीति 2080ले साइबर सुरक्षाका लागि प्रभावकारी कानुन नहुँदा साइबर आक्रमणका घटनालाई निस्तेज पार्न चुनौतीपूर्ण भएको औँल्याएको छ। सरकारले गत वर्ष सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका ल्याउँदा त्यसमा भएका कतिपय प्रावधानमाथि प्रश्न उठे। कानुन मार्फत सम्बोधन गर्नुपर्ने कुरालाई निर्देशिकाबाट नियमन गर्न खोज्नु अपरिपक्वता भएको कानुनका जानकारहरूले टिप्पणी गरेका छन्। सरकारले चिनिया एप टिकटकमाथि प्रतिबन्ध लगाउँदा पनि कानुनी आधार यस्तो निर्णय भएको भनेर आलोचना भएको थियो। नीतिगत र कानुनी अस्पष्टताले सूचना प्रविधिले उत्पन्न गरेको असीमित अवसर लिनबाट समेत नेपाल पछि पर्ने जोखिम छ। सूचना प्रविधिको क्षेत्र खरायोको गतिमा कुदिरहँदा कानुन र नीति निर्माण भने कछुवाको गतिमा छ। यसले सूचना प्रविधिको क्षेत्रबाटै देशको आर्थिक विकास र समृद्धि हुने बजेट मार्फत सरकारले गरेको घोषणालाई पनि गिज्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ जितेन्द्र झा, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट पारित भए लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गर्नुभएको छ। गठबन्धन फेर्दा समर्थन गरेका जनमत, नागरिक उन्मुक्ति, जसपा लगायत स्वतन्त्र सांसदलाई समेटेर दाहालले 13औं पटक मन्त्री परिषद पुनर्गठन गर्न लाग्नु भएको हो। मन्त्री परिषद पुनर्गठनका लागि प्रधानमन्त्री दाहालले मन्त्री फिर्ता बोलाउने विषयलाई लिएर गठबन्धनमा रहेका दलहरूसँग आन्तरिक छलफल समेत गर्नुभएको छ। नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठले पर्यटन मन्त्रालय लिएर सरकारमा सहभागी हुने निश्चित भइसकेको बताउनु भएको छ। नागरिक उन्मुक्तिसँगै दाहालले जनमत पार्टीलाई पनि सरकारमा सहभागी गराउने तयारी गर्नुभएको छ। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले अबको 1-2 दिनभित्रै सङ्घ सरकारमा पार्टीमा सहभागी हुने जानकारी दिनुभएको छ। दुवै नेताले सङ्घीय सरकारमा पार्टीका तर्फबाट एक एकजना मन्त्री हुने समेत बताउनुभयो। यसअघि नै उपेन्द्र यादवको पार्टी जनता समाजवादी नेपालबाट अलग हुँदा नै अशोक राई नेतृत्वको जसपालाई 3 मन्त्री दिन दाहाल सहमति जनाउनु भएको थियो। जसपा अहिले 2 मन्त्रालय लिएर सरकारमा सहभागी छ भने एउटा बाँकी छ, त्यसमा रन्जु झालाई पठाउने जसपाको तयारी छ। एकीकृत समाजवादी नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारमा एमाले र माओवादी केन्द्र सहभागी नभएको भन्दै मध्य प्रदेश सरकारमा बसेको एकीकृत समाजवादी सरोज कुमार यादव नेतृत्वको सरकारबाट बाहिरिएको छ। दाहाल 2079 साल पुस 10 गते पहिलो पटक एमाले रासोपा सहितको गठबन्धनको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री बनेको 17 महिनाको अवधिमा दाहालले कङ्ग्रेससँगको गठबन्धन भत्काएर तेस्रो पटक एमाले र रासोपा सहितको समर्थनमा फागुन 21 गते मन्त्री परिषद पुनर्गठन गर्नुभएको थियो। तपाईले काठमाडौँ न्यू रोड सडकको फुटपाथ विस्तार गर्ने कि नगर्ने भन्नेमा काठमाडौँ महानगरपालिका र सडक डिभिजन कार्यालय बीचको विवाद त सुन्नु र देख्नु भएको छ। सडक खुम्च्याएर पेटी विस्तार गर्ने महानगरपालिकाको निर्णय र सडकलाई यथास्थितिमा राख्नुपर्ने सडक डिभिजन कार्यालयको अडानले विवाद नै निम्तियो। सडक डिभिजन कार्यालयको अडानमा सडक विभाग, भौतिक पूर्वाधार मन्त्रालयदेखि सत्तारूढ घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीले साथ दिए। विभागले विज्ञप्ति नै निकाल्यो र भन्यो, ओलीले सार्वजनिक रूपमा महानगर प्रमुख बालेन्द्र शाहको आलोचना गर्नुभयो। पत्रयुद्ध, सामाजिक सञ्जालमा भनाभन र टिप्पणीदेखि सडक विभाग परिसरमा एक टिप्पर धुलो खनाउने काम समेत भयो। महानगर प्रमुख बालेन्द्र जसरी पनि त्यहाँ पेटी बनाउन चाहनुहुन्थ्यो। अहिले महानगरले पेटी बनाउन भत्काएको सडकलाई सडक डिभिजन कार्यालयले रातारात कालोपत्रे गरेको छ। यसले सङ्घ र स्थानीय तहको अधिकार क्षेत्र समेत के हो भन्नेमा अन्यल सृजना गरिदिएको छ।
न्यू रोडको सडकलाई खुम्च्याएर पेटी विस्तार गर्ने क्रममा सङ्घ सरकार अन्तर्गतका निकायहरू सडक विभाग, सडक डिभिजन कार्यालय काठमाडौँ र स्थानीय सरकार काठमाडौँ महानगरपालिका बीच भएको विवादले नीतिगत त्रुटि नै छताछुल्ल भएको छ। उनीहरू बीचको विवादले केही प्रश्नहरू उब्ज्याएको छ। के हाम्रो स्थानीय तहले आफ्नो क्षेत्रको सडकमा आफैले काम गर्न पाउनुपर्छ भनेर सङ्घसँग अधिकार खोजेका हुन्? ऐनले के व्याख्या गरेको छ र हुनुपर्ने के थियो वा एकले अर्काको अस्तित्व स्वीकार नगरेका हुन् त? सरसर्ती हेर्दा काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रको सडक बनाउन योग्य भन्दै अधिकार मागेको देखिन्छ, तर महानगरले के चाहिँ वास्ता गरेन भने त्यो सडक आफ्नो क्षेत्र अधिकारभित्र पर्छ कि पर्दैन? के महानगर प्रमुख बालेन्द्रले पेलेरै सडकमा पेटी बनाउन खोज्नु भएको हो? हामीले खोजी गरे अनुसार न्यू रोड गेटदेखि जुद्ध शालिगसम्मको यो सडक स्ट्राटेजिक अर्बन रोड नेटवर्क अन्तर्गतको हो। यो सडकको आइडी 27 SUR 03101 हो। यसलाई सङ्घले नै हेर्ने भनेर कानुनले स्पष्ट भनेको छ। काठमाडौँ महानगरपालिकाभित्र मात्रै यस्ता सडक 148 किलोमिटर छ। यी सडकमा बजेट व्यवस्थापन र मर्मतको काम मुख्यतः सङ्घ अन्तर्गतकै निकायले गर्नेछन्।
देशभर यस्ता सडक 3366 किलोमिटर छ, जसमा कानुनको अभावका कारण बेला बेलामा क्षेत्राधिकारको विवाद आइरहन्छ। गत असोज 4 मा महानगरले सडक डिभिजन कार्यालयलाई पत्र पठाउँदै न्यू रोडमा पेटी विस्तार गर्न लागि जानकारी दिएको थियो। सडक डिभिजनले तत्काल त्यो सडक सङ्घको हो भनेर भनेको भए मात्रै पनि विवाद आउने थिएन होला, तर जानकारी लिएर सडक डिभिजन मौन बस्यो। यता महानगरले ठेक्काको काम सुरु गर्यो, जसका कारण सङ्घ र स्थानीय तहबीच विवादको स्थिति बनेको छ। यस्तै समस्या पछिल्लो समय पोखरा महानगरमा पनि देखिएको छ। महानगरले हल्लनचोकको बाटो मर्मत गर्न खोजे पनि त्यहाँ SURN अन्तर्गतको सडक भएकाले समस्या आएको हो। विवादको कारण के त? सडकमा विवाद देखिएको मूल कारण हो समन्वय र कानुनको अभाव। काठमाडौँ महानगरले समन्वय गरेर अघि बढेको भए पनि यस्तो नहुने तर्क स्थानीयकै छ।
महानगरले न्यु रोडलाई भोलि के सोच बनाएको छ, त्यो सोचलाई आज गर्ने के हो त सुरुवात, त्यो सोच्नु पर्यो। जनताको पैसा चाहिँ यसरी वेस्टेज, आज यो बनाएको छ भोलि गएर त्यो वेस्टेज हुने, फेरि अर्को बनाएको छ, त्यसरी होइन।
तर यसको प्रमुख जड कानुनी अडचन हो। हाल 2031 सालमा बनेको सार्वजनिक सडक ऐनमा टेकेर काम गरिरहनु परेको छ। सङ्घीयतापछि तीन तहको सरकारको अभ्यास गरिएको छ, तर ऐनले सङ्घ बाहेक अरू सरकार चिन्दैन। बेला बेला गरिएको कानुन संशोधनले सङ्घीयताको मर्मलाई बोक्न सकेको छैन।
मुख्य कुरा त त्यही नै हो, पोलिसी ल्याप्सेसै हो यो। हामी उहाँहरूको त्यो जुरिडिक्सनभित्रको काम त सबै दिन हामी तयारी नै छौँ। त्यो नगरुन्जेल चाहिँ फेरि मर्मत गर्दैन भने कसले जिम्मेवारी लिने? अहिले पनि हामीले बजेट विनियोजन गरिरहेका छौँ। राज्यको दोहोरो खर्च त हुनु भएन। अब अस्ति उहाँले एकजनाले काट्नुभयो, हामीले फेरि मर्मत गऱ्यौँ, फेरि काट्नुभयो भने त अब त्यो राज्यकै क्षति हुने भयो। अनि यस्तो चाहिँ नहोस् भनेर चाहिँ हामी सधैँ कोर्डिनेसनमा विद्युत प्राधिकरण महानगरपालिका सधैँ गरिरहेको थियौँ कि यो वर्ष त्यो न्यु रोडमै आएर चाहिँ किन यो कन्फ्लिक्ट भयो थाहा छैन।
त्यसो त विभागले ऐनको मस्यौदा तयार गरेर मन्त्रालयमा पठाएको छ। विभागीय भौतिक पूर्वाधार मन्त्रालयले भने कानुन बनाएर कामलाई सहज बनाउन ध्यान दिएको छैन, जसका कारण सरकार सरकारबीच स्वामित्वको विवाद सृजना भएको हो।
सेवाग्राहीले महसुल तिरे अनुसारको इन्टरनेट सेवा पाउन नसकेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरेको एक अध्ययनले देखाएको छ। नेपालमा धेरै ग्राहक भएका कम्पनीले सस्तोमा ठूलो परिमाणमा ब्यान्डविथ किन्दा पनि सेवाग्राहीसँग लिने महसुल भने चर्को हुने गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले तोकेको न्यूनतम गुणस्तर अनुसारको इन्टरनेट सेवा सेवाग्राहीले पाउन नसकेको प्रतिवेदनमा उल्लेख छ। सेवाग्राहीले तिर्ने इन्टरनेट महसुल तथा गुणस्तरमा समेत एकरूपता नभएको अध्ययन समितिले ठहर गरेको छ। हरेक वर्ष इन्टरनेसनल ब्यान्डविथको मूल्य घट्दो क्रममा छ, तर सेवाग्राहीको शुल्क घटेको छैन, न त सेवाको गुणस्तर नै थपिएको छ। सरकारले गत वर्ष फागुन 23 गते नेपालमा ब्यान्डविथ प्लेटफर्मको सम्भावनाको अध्ययन गर्न सहसचिव गौरव गिरीको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले इन्टरनेट खरिद र सेवा प्रवाहको गुणस्तर आदिको अध्ययन गरी प्रतिवेदन पेश गरेको हो। प्रतिवेदन बुझ्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुझावका आधारमा प्रक्रिया अघि बढाइने बताउनुभयो। समितिले सेवा प्रदायक कम्पनीले महँगोमा इन्टरनेट खरिद गरेको देखाई राजस्व चुहावट गर्न सक्ने सम्भावना व्यक्त गरेको छ। एउटै संस्थालाई नेटवर्क र इन्टरनेट सेवा प्रदायकको अनुमति दिन नहुने समितिले सुझाव दिएको हो। बढी परिमाणमा इन्टरनेट ब्यान्डविथ आयात गर्ने सेवा प्रदायक र कम परिमाणमा इन्टरनेट ब्यान्डविथ आयात गर्ने सेवा प्रदायकले प्रदान गर्ने सेवाको न्यूनतम गुणस्तरको सुनिश्चितता नभएको प्रतिवेदनले औँल्याएको छ। इन्टरनेसनल इन्टरनेट ब्यान्डविथको मूल्य घटाउन र गुणस्तरीय इन्टरनेटका लागि कम्तीमा 500 GBPS को इन्टरनेट ब्यान्डविथ आयात गर्न पाउने लगायतका व्यवस्था गर्न प्रतिवेदनमा उल्लेख छ। इन्टरनेट अवरोध हुन नदिन सेवा प्रदायकले कम्तीमा दुईवटा फरक फरक नाकाबाट ब्यान्डविथ आयात गर्न प्रतिवेदनमा सुझाव दिएको छ। यसो भएमा अत्यावश्यक सेवा रोकिने अवस्था नआउने अध्ययन समितिका एक सदस्यले बताए। नेपालमा बाहिरबाट आएको नेटवर्क ट्राफिकलाई व्यवस्थापन गर्न गोपनीयता, कन्टेन्ट फिल्टरिङ, साइबर सुरक्षा लगायतका विषयलाई नियमन गर्न आवश्यक रहेको सुझाव दिएको छ। इन्टरनेट नागरिकको गोपनीयतासँग सम्बन्धित विषय भएकाले पनि इन्टरनेसनल इन्टरनेट व्यवस्थापन प्रणाली जडान गर्न सुझाव दिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्।
अर्थ र विकास।
अर्थमन्त्री वर्षमान पुनले भूकम्प र कोरोना महामारीका बेला लिएका वैदेशिक ऋणको सावा ब्याज तथा ब्याज भुक्तानी गर्न बजेटको आकार बढाउनु परेको बताउनु भएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै हिजो मन्त्री पुनले वैदेशिक ऋणको सावा तथा ब्याज भुक्तान गर्नुपर्ने दबावका कारण बजेटको आकार बढाउनु परेको बताउनुभयो। चालु आर्थिक वर्षभन्दा आगामी वर्ष ऋणको सावा तथा ब्याज 1 खर्ब 6 अर्ब बढी भुक्तानी गर्नुपर्ने स्थिति रहेको उहाँको भनाइ छ।
ऋणको ग्रेस पिरियड सकेर अब तिर्ने सावा तथा ब्याज तिर्ने समय सुरु भएको छ। गत वर्षभन्दा यस वर्ष आगामी वर्ष यो वर्ष चालु वर्षभन्दा आगामी वर्ष 1 खर्ब 6 अर्ब बढी हामी सावा तथा ब्याज चुक्ता गर्नुपर्नेछ। 1 खर्ब बढेको छ हाम्रो समग्र बजेट, तर 1 खर्ब 6 अर्ब चाहिँ हाम्रो सावा तथा ऋणको हिस्सा मात्रै छ आगामी वर्षको लागि। त्यसो गर्दा चाहिँ हामी अलिकति चाहिँ यो चाहिँ केही वर्षहरू यो 5-7 वर्ष चाहिँ ऋणको र सावाको भुक्तानीको अलिकति चाप छ, त्यसपछि बिस्तारै घटेर फेरि 40% भन्दा मुनि आउँछ नै।
मन्त्री पुनले आगामी आर्थिक वर्षमा वित्तीय क्षेत्रबाट थप लगानी बढ्ने र विदेशी लगानी पनि वृद्धि हुने दावी गर्नुभएको छ। छलफलका क्रममा सांसदहरूले बजेटको आकार ठूलो भएको, स्रोत व्यवस्थापन चुनौतीपूर्ण रहेको र 6% आर्थिक वृद्धि सम्भव नभएको भन्दै आलोचना गरेका थिए। अर्थमन्त्री पुनले प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नको जवाफ दिनुहुनेछ। सरकारले जेठ 15 गते संसदमा आगामी आर्थिक वर्षका लागि बजेट पेश गरेको थियो। अब जनताको आवाज। प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम धमाधम सार्वजनिक गरिरहेका छन्। यसै सन्दर्भमा हामीले कोशी, बागमती र लुम्बिनी प्रदेशमा सोधेका छौँ, तपाईँको प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम कस्तो लाग्यो?
व्यावहारिक रूपमा लागू गरियो भने त्यसपछि त्यो राम्रो हुनेछ। आउँदा राम्रो हुन्छ, जाँदा पनि राम्रो होस्।
कृषिलाई पनि महत्त्वपूर्ण रूपमा अगाडि लगेको र पुराना योजना पर्यटनको क्षेत्रमा सबै क्षेत्र समेटेको हुन समग्र रूपमा राम्रो भएको निष्कर्ष मैले मानेको छु।
युवाहरूलाई रोजगार दिने अर्थात् अर्थतन्त्र सुधार गर्ने खालको आउँछ कि भन्ने अपेक्षा थियो, त्यो पाइएन।
कार्यक्रमहरू एकदम आकर्षण छन् हैन, तर नीति राम्रो भए पनि, नीति ल्याएको भए पनि त्यो अनुसारको बजेट चाहिँ छैन।
नयाँ कुराहरू थप भएको राम्रै कुरा हो, तर समग्रमा जति विषयहरू थपिएका छन् ती विषयहरू कार्यान्वयनमा सरकार कति सफल हुन्छ त्यो हेर्न बाँकी छ।
नीति तथा कार्यक्रम चाहिँ सबै राम्रै नै छ। जस्तो स्वास्थ्य क्षेत्रमा पनि हेर्नुपर्दा बजेट राम्रै हालेको छ, अनि जस्तो शिक्षा क्षेत्रमा पनि बजेट राम्रै छ।
घरेलु हिंसा पीडित अथवा हिंसा पीडित महिलाहरूको लागि चाहिँ पुनर्स्थापनाको लागि चाहिँ अझै अलिकति पहल गर्ने, जसमा चाहिँ बजेटको समस्या देखिन्छ।
सरकारले कार्यक्रम भन्दा पनि कार्यकर्ता पाल्ने हिसाबले चाहिँ बजेट छुट्याएको देखिन्छ।
जे नीति बनाएको छ त्यसलाई कार्यान्वयन गर्न सकेको खण्डमा धेरै राम्रो हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
युवा लक्षित कार्यक्रमहरू अथवा नयाँ नवीनतम कार्यक्रमहरू चाहिँ देखिएको छैन।
कुनै उत्पादनमुखी छैन, रोजगारमुखी छैन।
जुन नीति तथा कार्यक्रम बागमती प्रदेशको 13वटा जिल्लामा जानुपर्ने थियो, विगत ठाउँहरूमा जानुपर्ने, त्यहाँ चाहिँ गएको जस्तो मलाई लाग्दैन।
नीति तथा कार्यक्रममा HIV सङ्क्रमितको बारेमा समावेश भएन।
युवाका लागि आवश्यक पर्ने कार्यक्रमहरू देखिएको छैन।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा 18औं लोकसभा चुनावको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। 543 सिटका लागि भएको निर्वाचनमा प्रधानमन्त्री नरेन्द्र मोदीको दल भारतीय जनता पार्टीले एकल बहुमत गुमाएको छ। तर मोदी नेतृत्वको गठबन्धन नेसनल डेमोक्रेटिक अलायन्स एनडीएले भने बहुमत प्राप्त गरेको छ। हिन्दुस्तान टाइम्सका अनुसार यसपटकको चुनावमा प्रधानमन्त्री मोदी नेतृत्वको एनडीएले 295 सिट जितेको छ भने राहुल गान्धी नेतृत्वको इन्डिया गठबन्धनले 231 सिटमा जित हासिल गरेको छ। त्यस्तै अन्य दलले 17 सिटमा जित हासिल गरेका छन्। 543 सदस्यीय लोकसभामा सरकार बनाउन 272 सिट चाहिन्छ र त्यसका लागि एनडीएले आवश्यक सिट जितेको छ। सन् 2019मा एक्लै 303 सिट ल्याएको भाजपा यसपटक 240 सिटमा खुम्चिएको छ भने कङ्ग्रेसले 79 सिट जितेको छ। बिहार, उत्तर प्रदेश र पश्चिम बङ्गालले भाजपालाई साथ नदिँदा यसपटक बहुमत ल्याउन नसकेको विश्लेषण गरिएको छ। भाजपाले अब सरकार बनाउन आफ्नो गठबन्धन दललाई मिलाएर लैजानुपर्ने हुन्छ। अब नयाँ सरकार गठनका लागि मोदीले एनडीएमा आबद्ध नीतिश कुमारको जनता दल युनाइटेड र चन्द्रबाबु नायडूको तेलुगु देशम पार्टीको भर पर्नुपर्ने हुन्छ। ती दुवै पार्टीसँग क्रमशः 14 र 16 सिट छ। एनडीएमा आबद्ध यी दुई दलसँग विपक्षी गठबन्धनले पनि आज छलफल गर्ने बताइएको छ। प्रधानमन्त्री मोदीले आफूहरूले नै सरकार बनाउने बताइरहँदा विपक्षी गठबन्धन पनि बहुमत जुटाउने कसरतमा जुटेको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
आइसिसी टी-20 विश्वकपमा नेपालले अपेक्षित सुरुवात गर्न सकेन। आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएपछि नेपाली समर्थक केही निराश भएका छन्। वर्षाका कारण भिजेको पिचमा टस हारेर पहिला ब्याटिङ गर्नु नेपालका लागि चुनौतीपूर्ण साबित भयो। यस खेलमा नेपाली टिमले के के कमजोरी गर्यो र आगामी खेलमा नेपालले सुधार गर्नुपर्ने पक्षहरू के के हुन्? अमेरिकामा रहनुभएकी संवाददाता सबिना कार्कीले यी प्रश्न नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान व्यवस्थापक विनोद दासलाई सोध्नु भएको छ।
डालासमा बिहानैदेखि पानी परेको थियो र सोही कारण आधी घण्टा ढिलो खेल सुरु भएको थियो र टस महत्त्वपूर्ण रह्यो। नेदरल्यान्ड्सले टस जित्यो र पहिले फिल्डिङ रोज्यो, नेपाल ब्याटिङमा उत्रिएको थियो। के आजको खेलमा टसले महत्त्वपूर्ण भूमिका निभायो? के कस्ता कमजोरीहरू रहे? दोस्रो खेलमा जाँदा नेपालले के कस्तो सुधार गर्नुपर्छ? हामीले नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान विनोद दासलाई सोधेका छौँ।
I mean, in terms of कि यो वर्ल्ड कपको पहिलो म्याच थियो, I mean, सबैजना एक्साइटेड थियो, but I think toss was important. आज when we lost the toss, we knew that we are fighting against the tide. बिहानको ओभरकास्ट कन्डिसन, ओभरनाइट रेन, सबै सबै कुराले वाज इन्डिकेटिङ कि पहिले टस जित्ने जोसुकैले टस जित्यो would have fielded first. But having said that, if we have applied a little bit better, maybe 130 would have been a good total to defend आजको विकेटलाई र ओभरकास्ट कन्डिसनलाई हेर्दाखेरि। But nonetheless, we fought well. सम्म लिएर गयौँ। If not for our drop catches, could have gone to 20th over. So really happy with the way we played in terms of fielding and bowling. But yeah, batting हामीले चाहिँ अलिकति let down चाहिँ गऱ्यो आफूलाई। It's up to the condition पनि होइन। बिहानको condition was not easy to bat. T20 म्याचमा you cannot take too many balls, अनि त्यसपछि you got to move on. अनि I'm sure Asif and Kushal both are trying very hard. I've seen the training sessions. They've been putting in the hard yards. I mean, यो लेभलमा आएर if the conditions are against you, there's very little you can do about it. So I hope conditions in Florida will be better. You will see a better performance in terms of batting. But there is no doubt that this team has got great potential and they've been putting in the hard yards. It's just that we need to back it up.
यो विश्वकपमा अमेरिका र वेस्ट इन्डिजमा विश्वकप भइरहेको छ र समर्थक नआएको भन्दै केही हदसम्म सामाजिक सञ्जालमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको आलोचना भइरहेको पनि हामीले देखेका छौँ। आज भने साँच्चीकै विश्वकप भइरहेको महसुस भइरहेको थियो र अमेरिकामा विश्वकप आयोजना भइरहेको छ, विश्वकपका खेलहरू आयोजना भइरहेका छन् भन्ने महसुस चाहिँ नेपाल र नेदरल्यान्ड्सको खेलले दिलायो।
And I'm sure with the post जुन आइसिसीले हालेको छ होइन, आफ्नो आफ्नो सोसियल मिडियामा पनि, the sea of blue and red, it symbolizes our flag र every Nepali should be proud. र खास गरेर फ्यान्सहरू, I mean, we call them our 12th man, but when you put up a score list, the 12th man comes at the end. But हाम्रो केसमा चाहिँ they come at right at the top because they've always been there, supportive, regardless of win and lose. आज पनि हामीले एटमोस्फियर हेरौँ, हामी हारिरहेको थियौँ, but they were still having fun that Nepali world स्टेजमा छ भनेर। And how often do you see that? हामीले हेरेका छौँ, जब टिमहरू हार्न थालेपछि the supporters get mad at you, but Nepali fan, they are really educated in that term र we could see that आज हामीले जे देख्यौँ फिल्डमा पनि, we can say that we've got one of the best fans in associate, not only associate but cricket world, and we just need to make sure that these fans र उहाँहरूको होपहरू, we keep it alive and we keep it kicking.
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।